Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले अन्ततः कांग्रेसले प्रधानमन्त्रीको उम्मेद्वार तय गर्यो। प्रमुख चार दलको बैठकमा सत्ताधारी दलहरूले संविधानका अन्तर्वस्तुमा सहमति हुनुपर्ने प्रस्ताव गरेपछि चार दलको बैठक बिना निष्कर्ष टुङ्गियो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। औपचारिक रूपमै कांग्रेसबाट कोइराला देउबाको प्रस्ताव पौडेलको समर्थन शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, सहमतीय सरकार गठन गर्न राष्ट्रपति डाक्टर रामवरण यादवले दलहरूलाई दोस्रो पटक दिएको समयसीमा सकिन एक दिन अघि नेपाली कांग्रेसले प्रधानमन्त्रीका लागि सभापति सुशील कोइरालाको नाम अगाडि सारेको छ। बुधबार बसेको केन्द्रीय समितिको बैठकले सर्वसम्मतिबाट निर्णय गरेर कांग्रेसले सहमतीय सरकारको नेतृत्व गर्न सभापति कोइरालालाई अघि सारेको हो। सहमतिको सरकार निर्माणका लागि दलहरूबीच भएको छलफलमा सत्ता घटक एकीकृत माओवादीले समेत विपक्षीहरूलाई प्रधानमन्त्रीको नाम दिन दबाब दिएपछि कांग्रेसले सभापति कोइरालालाई औपचारिक रूपमा अघि सारेको हो। सुशील प्रधानमन्त्री प्रस्तावित, संविधानमा सहमति नगरी हुँदैन एकीकृत माओवादी शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, राजनीतिक गतिरोध अन्त्य गर्न सहमति नजिक पुगिसकेका प्रमुख दल फेरि संविधान सभा विघटनभन्दा अगाडिको अवस्थामा फर्केका छन्। प्रमुख चार राजनीतिक शक्तिका शीर्ष नेताको बुधबार बसेको बैठकमा कांग्रेसले पार्टी सभापति सुशील कोइरालालाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरे पनि एकीकृत माओवादीले संविधानका अन्तर्वस्तुमा पनि सहमति गर्नुपर्ने शर्त अगाडि सारेको छ। राष्ट्रपति डाक्टर रामवरण यादवले सहमतीय सरकार गठनका लागि दोस्रो पटक दलहरूलाई दिएको 7 दिनको म्याद बिहिबार समाप्त हुँदैछ। कांग्रेस उपसभापति रामचन्द्र पौडेलले संविधानका अन्तर्वस्तुमा सहमतिको शर्त राखेर एकीकृत माओवादीले सहमति गर्न नचाहेको आरोप लगाएका छन्। सोही पत्रिकाले प्रधानमन्त्रीलाई मुसाको चटनी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मन्त्री परिषदमा चर्काचर्की शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, मन्त्री परिषद बैठकमा मंगलबार दूरसञ्चार प्राधिकरण अध्यक्षमा योग्यता नपुगेका व्यक्तिलाई नियुक्ति गर्ने प्रस्ताव गर्दा मुख्य सचिव लीलामणि पौडेलले आपत्ति जनाएपछि उनी र मन्त्रीहरूबीच विवाद भएको उच्च स्रोतले बताएको छ। सहभागी एक मन्त्रीका अनुसार दूरसञ्चार क्षेत्रको अनुभवै नभएका आयल निगमका पूर्व कार्यकारी निर्देशक दिगम्बर झालाई नियुक्ति गर्ने प्रस्तावमा छलफल हुँदा भनाभन भएको हो। मतभेदका क्रममा सञ्चार मन्त्री राजकिशोर यादव सहित मन्त्रीहरूले मुख्य सचिवलाई कुनै पनि मधेसीलाई महत्त्वपूर्ण ठाउँमा नियुक्ति गर्न नदिने मधेस विरोधी भन्दै व्यक्तिगत गाली गलौज समेत गरेको उपस्थित स्रोतले जनाएको थियो। मतभेदका क्रममा सञ्चार मन्त्री राजकिशोर यादव सहितका मन्त्रीहरूले मुख्य सचिवलाई कुनै पनि मधेसीलाई महत्त्वपूर्ण ठाउँमा नियुक्ति गर्न नदिने मधेस विरोधी भन्दै व्यक्तिगत गाली गलौज समेत गरेको उपस्थित स्रोतले जानकारी दियो। पौडेलले प्राधिकरणको अध्यक्ष हुन दूरसञ्चार क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव भएको व्यक्ति हुनुपर्ने उल्लेख गर्दै झाको कानुनत योग्यता नपुगेकाले उनलाई नियुक्ति गर्न नहुने अडान राखेका थिए। सोही पत्रिकाले प्रहरीद्वारा रेडियोलाई स्पष्टीकरण, पैसावालको हिरासत अस्पताल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पारस फेरि पक्राउ, एक महिना सुधार गृहमा राख्न आदेश शीर्षकको समाचारमा नागरिक लेख्छ, थाइल्यान्डको फुकेट अदालतले लागू औषध मुद्दामा दोषी ठहर गर्दै एक महिना सुधार गृहमा राख्न आदेश दिए लगत्तै पूर्व युवराज पारस शाह फेरि पक्राउ परेका छन्। एक महिना अघि पर्यटकीय नगरी फुकेटमा गाँजासहित पक्राउ परेका धरौटीमा 12 दिने तारिख धाइरहेका पारसलाई सोमबार अदालतले बैङ्जो प्रिजन दुर्व्यसनीको आचरण सुधार्ने ठाउँमा पठाउन आदेश दिएको थियो। उच्च स्रोतका अनुसार सोमबारै छातीमा पीडा भएको भन्दै फुकेट स्थित बैंकक अस्पताल पुगेका पारसले स्वास्थ्य परीक्षणपछि थङलर प्रहरी चौकीमा हाजिर भएर बयान दिएका थिए। स्वास्थ्य खराबीले सुधार गृहमा उपस्थित हुन नसकेको बयान दिए लगतै प्रहरीले उनलाई अर्को आरोपमा पक्राउ गरेर विमानमा राखेर बैंकक पठाएको स्रोतको दावी रहेको छ। सोही पत्रिकाले पाटनका उपकुलपति निलम्बित शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। न्यायाधीशको म्याद बढाउने प्रयास शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, कार्यकाल समाप्त भइसकेका सर्वोच्च अदालतका 5 अस्थायी न्यायाधीशको पदावधि लम्ब्याउने प्रयासमा न्याय परिषद लागेको छ। कानुनविदले भने कानुन एवं संविधान विपरीत भन्दै त्यसको विरोध गरेका छन्। 2 वर्षे कार्यकाल मंगलबार समाप्त भएपछि सर्वोच्च अदालतको न्याय सम्पादन प्रभावित हुने भन्दै 5 अस्थायी न्यायाधीशको पदपूर्ति लम्ब्याउने कसरतमा न्याय परिषद लागेको हो। त्यसका लागि न्याय परिषदले अध्यादेश मार्फत कानुन संशोधन गर्न नेपाल सरकारलाई बुधबार पत्रचार गरेको छ। एकपटक संसदीय सुनवाई भई अस्थायी न्यायाधीश नियुक्ति भएका व्यक्तिलाई पुनः अस्थायी न्यायाधीशमा नियुक्ति गर्दा पुनः संसदीय सुनवाई गर्न नपर्ने व्यवस्था न्याय परिषद ऐनमा राख्न परिषदले सरकारसँग आग्रह गरेको छ। भ्रष्टाचार 0.5 प्रतिशतले बढ्यो शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, नेपालमा 0.5 प्रतिशतले भ्रष्टाचार बढेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले बुधबार सार्वजनिक गरेको सन् 2012 को प्रतिवेदनमा 100 पूर्णाङ्कमा नेपालले 27 अङ्क मात्र प्राप्त गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलका अनुसार नेपालले बर्टेल्सम्यान फाउन्डेसन, विश्व bank, World Economic Forum, Global Justice Project र ग्लोबल इन्साइटले गरेको सुशासन र भ्रष्टाचार सम्बन्धी सर्वेक्षणका आधारमा 27 अङ्क पाएको हो। सूचाङ्कको 100 अङ्कले न्यून र 0 अङ्कले अत्यधिक भ्रष्टाचार गरेको देखाउँछ। सूचाङ्कको औसत अङ्क 50 रहेकाले त्यसभन्दा कम अङ्क ल्याउने मुलुकमा भ्रष्टाचार अत्यधिक हुने ट्रान्सपरेन्सी इन्टरनेसनलले जनाएको छ। दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटान मात्रै 64 अङ्क ल्याएर कम भ्रष्टाचार हुने मुलुकमा सूचीकृत भएको छ। दक्षिण एसियाली अन्य मुलुकहरूको अङ्क भने 50 भन्दा कम छ। श्रीलङ्काको 40, भारतले 36, पाकिस्तानले 27, बङ्गलादेशले 26 र अफगानिस्तानले 8 अङ्क पाएका छन्। सोही पत्रिकाले साङ्घाईलाई हिरासतको सट्टा नर्भिकको आरामदायी कक्ष शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.